यो महोत्सवका आदरणीय संयोजक भाइ ओमप्रकाश गुरुङजी, आजको यो कार्यक्रमको विशिष्ट अतिथि नेपाली काङ्ग्रेस कास्कीका सभापति किशोर दत्त बरालजी, एनआरएन युकेका आदरणीय मेजर डम्बर घलेज्यू, नेपाली काङ्ग्रेसको महासमिति सदस्य दीपक गुरुङज्यू, यो चौतारा निर्माणमा अत्यन्तै सक्रिय भूमिका गर्ने नरबहादुर गुरुङज्यू, अरू सबै समाजसेवी मित्रहरू, वडाध्यक्ष प्रेमबहादुर गुरुङ, नेपाली काङ्ग्रेस यो पालिकाका सभापति र पूर्व वडाध्यक्ष यमबहादुर गुरुङ, अनि नेपाली काङ्ग्रेसका आदरणीय महाधिवेशन प्रतिनिधि तीर्थकुमारी गुरुङ, अनि यहाँका धेरै सहभागी बाआमा सबै समूहका आदरणीय प्रतिनिधि मित्रहरू, तपाईँहरू सबैलाई गण्डकी प्रदेश सरकारको तर्फबाट एकमुष्ट न्यानो अभिवादन, सबैलाई जय नेपाल। वास्तवमै म क्षमा प्रार्थी छु कि तपाईँहरूको कार्यक्रममा म ढिलो आएँ र चाँडो जाने मेरो तयारी भयो, त्यसका लागि म अत्यन्तै क्षमा प्रार्थी छु। वास्तवमा यति रमाइलो ठाउँमा अलि लामो समय बस्न पाए हुन्थ्यो, अझै पनि तपाईँहरूसँग बसेर धेरै कुराकानी गर्न पाएँ, तपाईँहरूसँग अरू पनि धेरै दुःख सुख साट्न पाएँ, अत्यन्तै खुसी लाग्ने थियो। तर त्यो अहिलेलाई अलिकति सम्भावना भएन, त्यसो भएको हुनाले म क्षमा प्रार्थी छु। वास्तवमा यो कार्यक्रममा आउने क्रममा हाम्रो ओमप्रकाश भाइले प्रस्ताव राख्नुभयो र आदरणीय किशोर दत्त बराल दाईले यहाँ जानको लागि पटक पटक मलाई अनुरोध गर्नुभयो। र यो ठाउँसँग हामी लमजुङेको ऐतिहासिक सम्बन्ध छ। त्यो ऐतिहासिक सम्बन्धको कारणले हाम्रो यो ठाउँसँग भावनाको सम्बन्ध अलि बढी गहिरो हुँदो रहेछ। हामीले पहिलेदेखि हाम्रो पिता पुर्खाले पनि भन्ने गर्थ्यौँ र हामीले पनि थाहा पाएसम्म यो मादी नदीसम्म, अहिले कास्कीकाले सम्भवतः यसलाई नयाँ कास्की भन्छन् र हाम्रो लमजुङतिर हाम्रो पुरानो लमजुङ भन्छ। त्यसैले आजभन्दा करिब करिब 40-45 वर्ष अगाडिसम्म हाम्रै चाहिँ भूगोलसँग जोडिएको र अहिले पनि बिहेबारीको हिसाबले अघि नै तीर्थ दिदीले भने जसरी हामी वारिपारि धेरै नातागोता इष्टमित्र भएको ठाउँमा हाम्रो अत्यन्तै माया प्रेम भावनात्मक सम्बन्ध अत्यन्तै गहिरो छ। त्यसैले समय जति जुट्ला तर यो ठाउँमा एकपटक गएर यहाँका इष्टमित्रहरूसँग हात्तीमालो गर्ने र आफ्नो कुराहरू भलाकुसारी गर्ने जुन मेरो प्रगट इच्छा थियो त्यो इच्छा आज पुरा भएको छ। त्यसैले पनि यो आयोजक चाहिँ क्लबको साथीभाइ र यो महोत्सवका आयोजकलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई विश्वास छ तपाईँहरूको महोत्सवले निरन्तरता प्राप्त गर्नेछ, प्रत्येक वर्ष यसले अझै उचाइ लिँदै सफलता प्राप्त गर्नेछ, मलाई त्यो विश्वास पनि लागेको छ। र आज यहाँ आइसके पछाडि यहाँ विभिन्न चरणमा आयौँ, कहीँ चाहिँ राम्रो बाटो मार्फतै आयौँ, पक्की बाटो मार्फत आयौँ, कहीँ कच्ची बाटो मार्फत आयौँ। म पनि यस्तै भूगोलकै जनप्रतिनिधि हो, यस्तै डाँडाकाँडाकै तपाईँ जस्तैकै भाइ भतिजा हो। त्यसैले यस्तो भूगोलसँग यस्तो बाटोसँग मेरो नाता मितेरी नहुने कुरै भएन। र आज धेरै इष्टमित्रहरूले आज विकासको कुरा राख्नु भएको छ, एकदमै स्वाभाविक हो। हरेक मान्छेलाई आफ्नो थाकाथलो, आफ्नो जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ। आज पनि गाउँघरको एउटा समस्या, हाम्रो गाउँघर साँच्चैकै बस्तीहरू अहिले पातलिएको छ, गाउँघरका बस्तीहरू चाहिँ एकदमै उजाडिएको अवस्था छ। त्यसैले गाउँघरमा अलिकति पूर्वाधारले सम्पन्न बनाउन पाए, गाउँघरमा केही न केही उद्यमशीलता विकास गर्न पाए, आफ्नै थाकाथलोमा बस्न सक्थ्यौँ कि आफ्नै पुर्खाले आर्जेको यो चाहिँ गाउँठाउँमा फेरि पनि आफूले आफ्नो जीवनयापन गर्न सकिन्थ्यो कि भनेर लाग्नु अत्यन्तै हामी सबैले यसलाई चाहिँ राम्रो पक्ष मान्नुपर्छ। र आज अघि नै धेरै इष्टमित्रले भने जस्तै यो विकास भनेको निरन्तर बन्ने चाहिँ प्रक्रिया हो। र यो विकास पनि कुनै बेला अब हामीलाई यो बाटोको गोरेटो अत्यन्तै ठुलो कुरा थियो, कुनै बेला झोलुङ्गे पुलहरू अत्यन्तै ठुलो कुरा थिए, तर आज विकास सँगसँगै आज विश्वको मानचित्रमा अब हामीले प्रतिस्पर्धा गर्दै जाँदा हाम्रो चाहना हाम्रो घर आँगनसम्म कालोपत्रे बाटो आउने, हिजोको झोलुङ्गे पुलहरू भएको ठाउँमा अब चाहिँ मोटरेबल पुलहरू आओस्, त्यति मात्रै होइन। अब हामी पनि हिजोको एउटा कन्सेप्ट थियो, हामी चाहिँ लाहोरमा जाने, लाहोरबाट कमाएर आएको चाहिँ जुन रेमिटेन्स थियो त्यो रेमिटेन्सले आफ्नो घर चलाउने, समग्र मुलुक पनि त्यसैमै बढी चाहिँ आश्रित थियो। तर आज त्यसरी होइन, अब हाम्रो देशभित्र नै सम्भावनाहरू छन्। हामीसँग भएकै सम्भावना, हामीलाई प्रकृतिले दिएकै स्रोत र साधनलाई सदुपयोग गर्ने, हामी आफै पनि चाहिँ आत्मनिर्भर बन्ने, हामी आफैले यो देशलाई समुन्नति कसरी प्राप्त गर्ने र हामी कसरी सुखी नेपाली भएर बस्ने, आज हामी सबैको साझा गन्तव्य त्यही बनाएको छ, किनभने हामी भाग्यमानी छौँ अहिले। किनभने अब हामीले हाम्रो बुवा पुस्ताले चाहिँ अधिकारको लागि लड्नु पर्दैन, बुवा पुस्ताले चाहिँ पढ्नकै लागि, संस्कृति मान्नकै लागि, भाषा धर्म संस्कृति चाहिँ तपाईँको प्रयोग गर्नका लागि आज कसैले पनि जेल नेल जानुपर्ने अवस्था छैन। अब साँच्चै भन्ने हो भने हामीले आफ्नो गाउँठाउँमा आफ्नै देशमा कसरी सुखीको साथ बस्ने भन्ने कुरा नै हो। त्यसैले यहाँ धेरै इष्टमित्रले जे कुरा उठाउनु भएको छ त्यो कुरामा मेरो अत्यन्तै सकारात्मक सोच छ, अत्यन्तै तपाईँहरूसँग साथ सहयोग हुनेछ। अघि नै साथीभाइले भने जसरी अब आफ्नो आफ्नो आदतको कुरा पनि होला, मलाई त्यति धेरै चाहिँ तपाईँको चाहिँ मिठो तरिकाले व्याख्या गर्ने भन्ने प्रक्रिया चाहिँ मिलेन होला। तर यहाँ आउँदै गर्दा मैले फेरि पनि भने सम्भावनाहरू कति रहन्छन्। तपाईँहरूको मुख्य विकासको प्रतिनिधि त मैले अघि भने जस्तै किशोर दत्त बरालजी, तपाईँले भोट हाल्नुभएको मान्छे जित्नु भएन होला, हो चाहिँ दीपक माइलाजी तपाईँहरूको चाहिँ प्रतिनिधि हो। यस्तै चाहिँ प्रतिनिधि अथवा तपाईँको पालिका अध्यक्ष उहाँ पनि प्रतिनिधि हो। उहाँहरू सबैको संयुक्त प्रयास सँगसँगै म आफू पनि त्यहाँ मिसिने हो। मेरो एक्लै प्रयासले मात्रै तपाईँहरूको गाउँमा बाँकी काम हुन्छ, म त्यो कुरा तपाईँहरूसँग त्यस्तो खाले चाहिँ तपाईँको चाहिँ बढी आश्वासन गर्ने कुरा गर्न चाहन्न। तर एउटा कुरा चाहिँ सत्य के हो भन्यो भने किशोर दत्त बराल लगायत यहाँको चाहिँ हाम्रो दीपक गुरुङ लगायत अनि देवीजङ गुरुङ लगायत हामी सबै एउटा टिममा निरन्तर बस्ने, यो ठाउँमा बाटो चाहिँ स्तर उन्नत गर्ने, यहाँसम्म बाटो चाहिँ पक्की बाटो ल्याउने भनेर हामी सबै लाग्यौँ भने त्यो काममा मेरो सहयोग पनि हुन्छ, हामी सक्छौँ पनि, न कि एकैजनाले मात्रै भनेर त्यो हुने होइन। त्यसैले के हो भन्यो भने सबै आदरणीय चाहिँ यहाँका इष्टमित्रहरूलाई हामी सबै एक ठाउँमा बसेर जुटौँ। सबैले चाहिँ साझा कुरा चाहिँ के हो भन्यो भने हाम्रो गाउँसम्म हामी राम्रो बाटो लाउँछौँ, हाम्रो गाउँको चाहिँ राम्रो विद्यालय बनाउँछौँ, यहाँ खानेपानीको समस्या छ भने खानेपानीको समस्या समाधान गर्छौँ। समग्र के हो भन्यो भने पूर्वाधार र विकास सबैका लागि हो, यो कुनै पार्टी विशेषको लागि मात्रै होइन, कुनै चाहिँ जाति विशेषको लागि होइन। सबै चाहिँ तपाईँको यहाँको चाहिँ यो 8 नम्बर वडावासी लगायत यहाँको सबै मादिको चाहिँ वासीको लागि हो भनेर हामीले बुझ्यौँ भने पक्कै पनि हामी बाटोको रूपमा, खानेपानीको रूपमा, सिँचाइको रूपमा, अरू पनि तपाईँको चाहिँ पर्यटकीय पूर्वाधारदेखि यहाँको स्वास्थ्य, यहाँको शिक्षाको सन्दर्भमा हामी त्यो कुरालाई हामी सबै मिलेर चाहिँ यसलाई राम्रो बनाउन सक्छौँ। त्यसैले मैले सबै आदरणीय इष्टमित्रहरूलाई अनुरोध गरेँ, तपाईँहरूको जनप्रतिनिधि, तपाईँहरूको चाहना अनुसार मेरो आफ्नो चाहिँ तपाईँको चाहिँ इच्छा र मेरो आफ्नो प्रयास निरन्तर जोडिराख्ने म तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यो सँगसँगै फेरि पनि यो चाहिँ महोत्सवको चाहिँ म चाहिँ तपाईँको चाहिँ निरन्तरता सँगसँगै यो महोत्सवको सफलताको शुभकामना सहित यहाँ आएर आफ्नो भनाइ राख्ने, तपाईँहरूसँग जुन चाहिँ तपाईँको चिनाजाना गर्ने सुअवसर प्राप्त भयो त्यसको लागि आयोजकलाई धेरै धेरै धन्यवाद सहित म आफ्नो भनाइ यहीँबाट टुङ्ग्याउन चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद, जय नेपाल।
छानीले याद हो मन्त्रीज्यू।
ल अब यसो पख्नु न, पोखरातिर आउँदाखेरि चाहिँ भेट्दा हुन्छ नि त, होइन?
Thank you sir, thank you. हजुरलाई शुभकामना, धन्यवाद सर।